संविधान सभा निर्वाचनपछि सबैभन्दा ठूलो दल बनेको नेकपा माओवादीको केन्द्रीय समितिको पूर्ण बैठक दोस्रो दिन आज चलिरहेको छ। आजको बैठकले संविधान सभा सदस्यका लागि समानुपातिक तर्फको सूचीलाई अन्तिम रूप दिने बताइएको छ। माओवादी केन्द्रीय समितिको हिजोको बैठकमा अध्यक्ष प्रचण्डले मौखिक राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यस्तै राज्य समितिका इन्चार्जहरूले संविधान सभा निर्वाचनको समीक्षात्मक रिपोर्टिङ प्रस्तुत गरेका थिए। प्रचण्डले संविधान सभा निर्वाचनमा पार्टीले अपेक्षित परिणाम हासिल गरेको बताउँदै आगामी दिनमा सरकारको नेतृत्व गरी गणतन्त्रलाई संस्थागत गर्नुपर्ने बताउनु भएको थियो। केही दिन अघि बसेको माओवादी सचिवालय बैठकले गणतन्त्रलाई दृढतापूर्वक कार्यान्वयन गर्ने निर्णय गरेको थियो। यसैबीच माओवादी अध्यक्ष प्रचण्ड र नेता बाबुराम भट्टराईसँग विश्व ब्याङ्कका नेपाल प्रतिनिधि टोलीले आज बिहान भेट गरेको छ। भेटमा नेपालमा आर्थिक लगानी र सहयोगबारे कुरा भएको बुझिएको छ। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङको समय अवधि झण्डै आधा घटाएको छ। प्राधिकरणको भार सम्प्रेषण केन्द्रले जनाए अनुसार आजदेखि साताको 21.5 घण्टा मात्र विद्युत कटौती हुने गरी नयाँ तालिका लागू हुनेछ। नयाँ तालिका अनुसार अब सातामा 2 दिन लोड सेडिङ हुने छैन। गर्मी सुरु भएपछि हिउँ पग्लिएर नदीहरूमा पानी बढेका कारण विद्युत उत्पादन बढेपछि लोड सेडिङ घटाइएको केन्द्रका प्रमुख शेरसिंह भाटले जानकारी दिनुभयो। उहाँले अब क्रमिक रूपले लोड सेडिङको अवधि घट्दै जाने बताउनुभयो। अहिले साताको 40.5 घण्टा लोड सेडिङ हुँदै आएको थियो। भारतको सिलिगुडीमा आज भारतीय गोर्खा परिसंघको राष्ट्रिय परिषद सभा सुरु हुँदैछ। गोर्खाल्याण्ड माग गर्दै आन्दोलनरत गोर्खा जनमुक्ति मोर्चालाई र्याली र जनसभाको अनुमति नदिएको अवस्थामा यस्तो सभा हुन लागेको हो। परिसंघ भारतीय नेपालीहरूको राष्ट्रिय गैर राजनीतिक संगठन हो। सिलिगुडीमा र्याली र जनसभा गर्न राज्य सरकारले अनुमति नदिएको विरोधमा गोर्खा जनमुक्ति मोर्चा पर्सिदेखि अनिश्चितकालीन आमरण अनसनको तयारीमा जुटेको छ। परिसंघको परिषद सभाले गोर्खाल्याण्ड आन्दोलनलाई नयाँ उचाइ दिने आशा गरिँदैछ। पहिचानविहीन पारिएका भारतीय नेपालीका लागि छुट्टै गोर्खा राज्यको माग परिसंघले अघि सार्दै आएको छ। मोर्चाको गोर्खाल्याण्ड आन्दोलनलाई परिसंघले समर्थन दिएको छ। भारतका 22वटा राज्यका परिसंघ इकाइबाट 251 जना सभामा सहभागी रहनेछन्। परिसंघका कार्यकारी अध्यक्ष सीके श्रेष्ठका अनुसार नेपालमा सम्पन्न संविधान सभाको निर्वाचन र त्यसपछि नयाँ नेपाल निर्माणको सन्दर्भमा एक विशेष प्रस्ताव समेत पारित गर्ने कार्यक्रम छ। सभा पर्सिसम्म चल्नेछ।